न्यायकर्ताहरूको पुस्तक अध्याय 12। यिप्ता र एफ्राइम। एफ्राइमीहरूले आफ्ना फौज भेला गरे र पारी तरेर सापोनमा गए। तिनीहरूले यिप्तालाई भने, अम्मोनीहरूसँग लडाईँ गर्न जाँदा हामीलाई किन बोलाउनु भएन? हामी तपाईलाई तपाईको घर समेत जलाइदिनेछौँ। यिप्ताले जवाफ दिए, म र मेरा मानिसहरूको अम्मोनीहरूसँग झगडा थियो र मैले तिमीहरूलाई सहायताको निम्ति बिन्ती गरेको थिएँ। तिमीहरूले हामीलाई उनीहरूका हातदेखि बचाएनौ। जब मैले यो देखेँ कि हामीले तिमीहरूबाट केही सहायता नपाउने रहेछौँ, तब आफ्नो प्राण जोखिममा हालेर अम्मोनीहरूका विरुद्धमा हिँडे र परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो। अब किन तिमीहरू आज मलाई आक्रमण गर्दैछौ? तब यिप्ताले गिलादका सबै मानिसहरूलाई भेला गरेर एफ्राइमसँग लडाईँ गरे। गिलादीहरूले तिनीहरूमाथि प्रहार गरे, किनकि एफ्राइमीहरूले यसो भनेका थिए, तिमी गिलादीहरू एफ्राइम र मनश्शेबाट बागी भएर गएका हौ। गिलादीहरूले यर्दनका जघारहरू लिए र एफ्राइमीहरूलाई जान नदिने गरी रोकिराखे। जब भागेको कुनै एफ्राइमीले पारी जानलाई बिन्ती गर्थ्यो, तब गिलादका मानिसहरूले त्यसलाई सोध्दथे, के तँ एफ्राइम होस्? र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे, त्यसो भए शिब्बोलेथ भन्। त्यसले त्यो शब्द ठिकसँग उच्चारण गर्न नसकेर सिब्बोलेथ भन्यो भने तिनीहरूले त्यसलाई यर्दनका जघारहरूमा पक्रेर मार्दथे। त्यस बेला एफ्राइमका 42,000 मानिसहरू मारिए। यिप्ता 6 वर्षसम्म इस्राएलका अगुवा भए। तब गिलादी यिप्ता मरे अनि तिनी गिलादको एउटा सहरमा गाडिए। यिब्सान, एलोन र अब्दोन। यिप्तापछि बेथलेहेमका यिब्सान इस्राएलका अगुवा भए। तिनका 30 जना छोरा र 30 छोरी थिए। तिनले ती 30 छोरीहरूलाई अरू वंशसित विवाह गरिदिए र आफ्ना छोराहरूका निम्ति 30 जना बुहारीहरूलाई अरू वंशबाट ल्याए। तिनी 7 वर्षसम्म इस्राएलका अगुवा भए। तब तिनी मरे र बेथलेहेममा गाडिए। तिनीपछि जबुलूनी एलोन 10 वर्षसम्म इस्राएलका अगुवा भए। तब तिनी मरे र जबुलूनका देशको अय्यालोनमा गाडिए। त्यसपछि पिरातोनी हिल्लेलका छोरा अब्दोन इस्राएलका अगुवा भए। तिनका 40 छोरा र 30 नाति थिए र हरेक आआफ्नो गधामा सवारी हुन्थ्यो। तिनी 8 वर्षसम्म इस्राएलका अगुवा भए। त्यसपछि तिनी मरे र अमालेकीहरूको पहाडी देशका एफ्राइमको पिरातोनमा गाडिए।